यो दल वा ऊ दल पढाउनु पर्ने शिक्षकहरू राजनीतिमा सक्रिय छन्। दलको आडमा आफू अनुकूल काम गर्ने शिक्षकहरूकै कारण विद्यालय कमजोर समेत बन्दै गएको तितो यथार्थ छ। तर सरकारले बल्ल विद्यालयमा दलगत राजनीतिलाई प्रतिबन्ध लगाउनु भएको छ। विद्यालय शिक्षकले अब कुनै पनि राजनैतिक दलको सदस्य तथा समिति पदाधिकारी हुन नपाउने र भएमा शिक्षक पद बाँकी नरहने कानुनी व्यवस्था बन्ने भएको छ। सरकारद्वारा गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले तयार गरेको प्रतिवेदनको सुझावलाई आधार मानेर कानून तर्जुमा गर्न लागि छ। शिक्षा क्षेत्रका जानकारहरू पनि विद्यालयमा दलगत राजनीति गलत प्रवृत्ति भएको बताउँछन्। यसलाई शिक्षकले आफै पनि बुझ्नुपर्ने हो, तर कानूनमै व्यवस्था गरिनु अझ सकारात्मक भएको जानकारहरूको बुझाइ छ।
टिचर चाहिँ प्रोफेसनल हुनुपर्छ, एकदमै प्रोफेसनल हुनुपर्छ। उसले चाहिँ हरेक वर्षमा अथवा हरेक 5 वर्षमा उसले एउटा चाहिँ योग्यता बढाएकै हुनुपर्छ, ऊ पेसागत दक्षता हुनैपर्छ। अनि यी कुराहरू चाहिँ हुन्। शिक्षकले चाहिँ रिसर्च गर्नैपर्छ, ऊ अध्ययनशील हुनैपर्छ, विद्यार्थीभन्दा बढी अध्ययनशील हुनुपर्छ, एकदमै प्राज्ञिक हुनुपर्छ, उसका चाहिँ क्रियाकलापहरू नितान्त प्राज्ञिक र अनुकरणीय हुनुपर्छ। त्यसको लागि त ऊ चाहिँ राजनीति भयो भने त्यसो गर्नै सक्दैन नि।
आफूलाई सदैव दलीय छायामा उभ्याउन चाहने शिक्षकहरू भने सरकारले ल्याउन लागेको व्यवस्थाप्रति असन्तुष्ट छन्। उनीहरू विद्यालय बाहिर शिक्षकको व्यक्तिगत जीवन हुने भएकाले पनि दलमा आबद्ध हुन पाउनुपर्ने तर्क गर्छन्।
विद्यालय जस्तो जुन हामीले पवित्र स्थानको कुरा छ, विद्यालयमा विद्यार्थीहरू पढाउँछौँ, विद्यालयमा विद्यार्थीलाई किन पढाउँछौँ भन्दाखेरि विद्यालयले जे सिक्छ त्यो कुरो आफ्नो परिवारमा गर्छ, विद्यार्थीले जे सिक्छ त्यो जनसमुदायमा गर्छ, परिवारमा गर्छ। त्यस कारणले सिपमुखी शिक्षा, प्राविधिक शिक्षा, दक्ष शिक्षा दिनलाई लाने बेलामा उसले त्यहाँ राजनीति गर्न पाएन, तर विद्यालयभन्दा बाहिर बसेर राजनीति गर्न सकिन्छ।
राजनीतिकै उपज मानिएको नेपाल शिक्षक महासंघ त स्वाभाविक रूपमा सरकारको नयाँ नीतिको विरोधमा हुने नै भयो। महासंघले राजनीति गर्न पाउनु ट्रेड युनियन अधिकार भएको व्याख्या गर्न पनि पछि परेको छैन।
हामी पेसाकर्मीहरूले राजनीतिलाई उपयोग गर्ने कुरा छ, त्यो ट्रेड युनियन अधिकारभित्र राजनीतिक अधिकार पर्छ, तर हामी आफ्नो पठन पाठनभित्र, आफ्नो होइन कार्यक्षेत्रभित्र चाहिँ त्यसलाई उपयोग गर्न हुन्न भन्ने कुरा त हामीले बुझेका छौँ र हामी त्यसो गर्नु पनि हुन्न। तर राजनीतिक अधिकारलाई र होइन ट्रेड युनियन अधिकारलाई भित्रको राजनीतिक अधिकार, राजनीतिक अधिकारमा चुन्ने र चुनाउने अधिकारलाई प्रयोग गर्ने कुरालाई कसैले बन्देज गर्न पनि सक्दैन।
विश्वमा शिक्षाको क्षेत्रमा दलीय राजनीति भएको खासै पाइँदैन। नेपालमा राजनीतिक दलहरूले बेला बखत शिक्षकलाई प्रयोग गर्दै आउनुको परिणाम नै शिक्षामा दलीय प्रतिनिधिको माग हुने गरेको हो। अब मुलुक राजनीतिक स्थिरतामा आइपुगेको छ र शिक्षण क्षेत्र दलीय छायाबाट पनि मुक्त हुनुपर्दछ। क्यामेरामा मदन सापकोटा र अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट गोविन्द कुँवरको रिपोर्ट।